यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
अब एमालेको महाधिवेशन यतिखेर सबैको लागि चासो विषय भएको छ। 11औं महाधिवेशन हुँदैछ मक्सिर 27 गतेबाट।
हजुर,
यो महाधिवेशनमा तपाईँले नेतृत्व परिवर्तन गर्ने कि नगर्ने, केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाउनु पर्ने कारण के हो त, बताउनुहोस्।
अहिले खास गरी आम पार्टी कार्यकर्ता र अब अहिले निर्वाचित भइरहेका, हिजो हाम्रो अधिकांश ठाउँमा प्रतिनिधिहरूको निर्वाचन सम्पन्न भएको छ। यति बेला मुलुक नै अत्यन्त अप्ठ्यारो अवस्थामा रहेको छ। खास गरी भदौ 23 र 24 को घटनाले अनेक किसिमका सन्देशहरू प्रवाह गरेका छन्। पहिलो, त्यो खालको प्रतिगमन हामीले सामना गर्नु पर्ला भन्ने हामीले ठानेका थिएनौँ, किनभने लामो लडाइँपछि हामीले संविधान ल्यायौँ, संस्थागत गऱ्यौँ लोकतन्त्रलाई, र अब यही संविधान र लोकतान्त्रिक विधिबाट नै सरकार फेर्नु पर्दाखेरि पनि र आफ्ना असन्तुष्टिहरू जाहेर गर्नु पनि शान्तिपूर्ण बाटो र कानुनी बाटो अवलम्बन हुनेछ भन्ने हामीले विश्वास गरेका थियौँ। तर त्यो बाटो अवलम्बन नगरिकन सडकबाट जबरजस्ती वितन्डता, उपद्रव, आपराधिक गतिविधि गरेर यो व्यवस्थामाथि नै, यो संविधानमाथि नै धावा बोल्ने जुन खालको एउटा प्रवृत्ति देखा परेको छ, यस्तो बेलामा नेकपा एमाले जस्तो सुसङ्गठित र लोकतन्त्रप्रति प्रतिबद्ध, हिजो संविधान ल्याउँदा नेतृत्वदायी भूमिका निर्वाह गरेको, यस यताका हरेक यो संविधानलाई कार्यान्वयनमा लिएर जाने कुरामा पनि निर्णायक नेतृत्व गरेको राजनीतिक दल यति बेला एकताबद्ध रहनुपर्छ र यो एकताबद्ध पार्टी र यसको नेतृत्व जसले संविधान ल्याउँदा अग्रभागमा रहेर नेतृत्व प्रदान गर्नुभयो र विगत 10 वर्षमा खास गरी समृद्ध नेपाल सुखी नेपालीको धारणा अगाडि सारेर अगाडि बढ्नुभयो, त्यो खालको नेतृत्व नै उचित हुन्छ भन्ने मत चाहिँ बढी प्रकट भएको हामीले पाएका छौँ। त्यसो भएको हुनाले त्यति बेला
अनि तपाईँले पाउनु भएको छ जस्तो अब हिजो प्रति छनौटमा पनि कतिपय ठाउँमा विवादहरू भए, द्वन्द्वहरू भए होइन, आक्रमणहरू पनि भयो र अहिलेको नेतृत्वले चाहिँ अब विपक्षीहरूलाई, खास गरी पार्टीभित्रको विपक्षीहरूलाई चाहिँ उठ्न नदिने रणनीति बनायो भनेर ईश्वर पोखरेलले भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
अब उहाँले कसरी भन्नुभयो मलाई थाहा छैन। अत्यन्त स्वस्थ वातावरणमा कार्यकर्ताहरूले आफ्नो विवेक प्रयोग गरेर कुराहरू गरेका छन्। अब तपाईँले त्यो द्वन्द्व भयो भनेको विराटनगरको कुरामा पनि स्वयं विराटनगरमा आक्रमण पर्नुभयो भने साथीले हात छोडेको होइन, म अझैको हो, भनावन चाहिँ भएको हो, तर हात छोड्ने काम भएको होइन भनेर भन्नुभयो भनेपछि अब यसमा द्वन्द्व भयो भनिराख्नुपर्ने कुरो छैन। सबै ठाउँमा कार्यकर्ताहरूले आफ्नो विवेक प्रयोग गरेका छन्, विभिन्न मत चाहिँ कार्यकर्ताहरू सक्रिय रहेका छन्। तपाईँलाई थाहा छ, अब हामीले 2300 2400 प्रतिनिधि छान्नुपर्ने थियो र केही ठाउँमा निर्वाचन भए, धेरै ठाउँमा सहमतिको प्रयास पनि भएका छन्। यसरी मतलब चाहिँ प्रतिनिधिहरू एकदमै खुल्ला वातावरणमा बिना दबाब बिना प्रभाव उनीहरू छानिएर आएको एउटा अवस्था छ। अब आउने प्रतिनिधिहरूले 27 गतेबाट हुने अधिवेशनमा सहभागी जनाएर आफ्नो मत दिनेछन् र पार्टीलाई एकताबद्ध राख्ने कुरा नै पहिलो शर्तको रूपमा प्रतिनिधिहरूले लिएको हामीले पाएका छौँ। र म तपाईँको मिडिया मार्फत पनि आउनुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई हार्दिक अब स्वागत गर्न चाहन्छु। बागमती प्रदेशको इन्चार्जको हिसाबले, काठमाडौँको महाधिवेशन हुन गइरहेको हिसाबले र उहाँहरूलाई बधाई तथा शुभकामना पनि भन्न चाहन्छु। त्यसो भएको हुनाले हामीले
होइन, तपाईँले जुन कुरा उठान गर्नुभएको छ नि पार्टीभित्र अस्वस्थ प्रतिस्पर्धा छैन भनेर तपाईँ भनिरहनु भएको छ, तर कतिपय ठाउँमा प्रति छनौटमा त अस्वस्थ प्रतिस्पर्धा देखियो नि, द्वन्द्वहरू विवादहरू त देखियो नि, जस्तो बहिष्कारै गरे, जस्तो धनकुटाको समस्या तपाईँलाई थाहा छ, धनकुटामा पनि समस्या छ, लुम्बिनी प्रदेशमा पनि समस्याहरू देखियो होइन।
जस्तै त्यही त मैले तपाईँलाई भन्न खोजेको, जस्तै तपाईँले ती समस्याहरू हामीले तत्काल स्थानीय तहमा मतलब चाहिँ के समस्या आएको हो त्यसलाई त्यस अनुसारको समाधान गर्ने भनेर भनिसकेका छौँ। अब केही मान्छे रियाक्सनमा आउँछन्, आउँदाखेरि उनीहरूले आएर अलिकति उत्तेजनामा फैलाउने खालको कोसिस कहीँ न कहीँ भएको हुनसक्छ। ती कुराहरू तत्काल ती ठाउँमा बसेर सम्बन्धित पक्षहरू बसेर त्यसलाई टुङ्ग्याउने कुरा भइसकेको छ। त्यो ठुलो समस्याको रूपमा रहने स्थिति देखिँदैन। छिटफुट मतलब चाहिँ छिटफुट रूपमा अब तपाईँको 165वटा निर्वाचन क्षेत्रमा हामीले चाहिँ प्रतिनिधिहरू चयन गर्नका लागि व्यवस्था गरेका छौँ भूगोलमा।
अब त्यो हुँदाखेरि कहीँ न कहीँ अलिअलि विवाद आउने कुरालाई धेरै ठुलो विवाद भन्नु हुँदैन, अस्वस्थ भन्नुभयो भनेर मतलब चाहिँ भन्न मिल्ने होइन, एकदमै छिटफुट कुराहरू हो। बाँकी आम रूपमा अत्यन्त राम्रो र उत्साहजनक हिसाबले अझ पार्टी पङ्क्ति अत्यन्त उत्साहित रहेर चहल पहलकै हिसाबले पनि निर्वाचनको माहौल थियो ठाउँ ठाउँमा हिजो एक हिसाबले भन्नुहुन्छ भने त्यो अहिलेको लागि अत्यन्त आवश्यक पनि थियो, राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउनका लागि पनि र नेकपा एमालेलाई जागरुक बनाउनुका लागि पनि यो आवश्यक थियो। हामीले त्यो आवश्यकता अनुसारै यो काम गरेका छौँ।
होइन, अब तपाईँलाई थाहा छ समस्याहरू छ होइन देशमा, तर पनि अहिले एमाले महाधिवेशनमा गइरहँदाखेरि केपी शर्मा ओलीले अब नेतृत्व छोड्नुपर्छ भनेर ईश्वर पोखरेलको बटम लाइन सहित आएको छ है, मार्गसित आएको छ। उहाँले भनिरहनु भएको छ कि ओलीको नेतृत्व अब निरन्तरता हुँदैन पार्टीमा, उहाँले अब नेतृत्व छोड्नुपर्छ, उहाँले अब मलाई अध्यक्ष बनाउनुपर्छ र आजको दिनमा एमालेलाई बचाउनको लागि केपी शर्मा ओली ब्याक हुनुपर्छ भन्ने उहाँको तर्क छ।
अब उहाँको निष्कर्ष त्यो हो। अब त्यही भएर त हामी निर्वाचनमा जान्छौँ महाधिवेशनमा। अब केपी शर्मा ओलीको निरन्तरता दिने कि ईश्वर पोखरेललाई नयाँ निर्वाचित अध्यक्ष गर्ने भन्ने कुराको फैसला आउने महाधिवेशनले गर्छ। हिजो निर्वाचित भएका अधिकांश जहाँबाट मतलब चाहिँ प्रतिनिधिहरू आएका छन्, ती प्रतिनिधिहरूले फैसला गर्नेछन् ऋषिजी। त्यसो भएको हुनाले अब यो विषयमा स्वाभाविक हो, उम्मेदवार भइसकेपछि उहाँको तर्क त्यो रहने कुरालाई अन्यथा मान्नु भएन। प्रतिनिधिले के गर्छन् त्यो कुरालाई हामीले महाधिवेशनबाटै टुङ्गो हुन दिउँ, यसलाई स्वस्थ रूपमा लिएर जाउँ र स्वस्थ हिसाबले नै हामी प्रत्येक महाधिवेशन टुङ्ग्याउनेछौँ र नेकपा एमाले अझ सुदृढ, अझ एकताबद्ध र दरिलो भएर 11औं महाधिवेशनपछि आउनेछ भन्ने हाम्रो विश्वास छ र आम प्रतिनिधिको पनि विश्वास र अपेक्षा त्यही नै रहेको छ।
अब जेनजी पुस्ताको आन्दोलनपछि होइन पार्टीहरूमा नेतृत्व परिवर्तन हुनुपर्छ, नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्ने एउटा बहस त छ नि त। अब तपाईँ पनि त त्यो पुस्ताको छ नि, युवा पुस्ताको कुरा गर्ने हो भने त्यसलाई किन साथ दिन चाहनु भएन? किन केपी शर्मा ओलीलाई नै तपाईँहरू अध्यक्ष बनाएर जाँदाखेरि त युवाहरूको भावना त समेटेन नि फेरि होइन र?
होइन, यो पुस्ताको हेर्न राजनीतिमा के हुन्छ भने राजनीतिमा पुस्ताले काम गर्ने कुरा होइन। राजनीतिमा तपाईँले तत्कालीन अवस्थाको जनभावना बुझेर त्यस अनुसारको नीति तय गरेर त्यसलाई कार्यान्वयनमा लिएर जाने खुबी, नेतृत्व र तपाईँको चाहिँ कमान्डिङ क्षमता देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो प्रधान पक्ष हुन्छ। तपाईँलाई थाहा छ 43 वर्षको ओबामा पछि कसलाई निर्वाचित गरे अमेरिकामा? 59 वर्षको कमला ह्यारिस र 78 वर्षको डोनाल्ड ट्रम्पको, 79 वर्षको डोनाल्ड ट्रम्पको बिचमा निर्वाचन हुँदा डोनाल्ड ट्रम्प रोजे। भारतमा 75 वर्ष 76 वर्ष हुन लाग्नुभएको नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। चीनमा 73-74 वर्षको राष्ट्रपति। अब तपाईँ त्यो यी वरिपरि देशकै हेर्नुहोस्, कहीँ जानै पर्दैन। 85 वर्षको युनुसलाई 83 81 वर्षको प्रधानमन्त्री हटाएर लिएर आए बङ्गलादेशमा। अब अहिले तपाईँ चाहे थाइल्यान्डको कुरा गर्नुहोस्, सबभन्दा यङ मलाई लाग्छ प्राइम मिनिस्टर थिइन् थाइल्यान्डको, उनलाई हटाइयो र नयाँ राष्ट्र प्रधानमन्त्री लिएर आइयो। त्यसो भए यो एजको कुरा होइन, तपाईँले त्यति बेलाका उठिरहेका विषयवस्तु, राष्ट्रका जल्दाबल्दा विषयवस्तु र अन्तर्राष्ट्रिय परिस्थितिलाई सही ढङ्गले मतलब चाहिँ नेतृत्व दिन सक्ने खुबी देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न र आम मतदाता र पार्टी पङ्क्तिले तपाईँप्रति विश्वास जाहेर गर्छन् कि गर्दैनन् भन्ने कुरा प्रधान पक्ष हो। हामीले कहाँ के हुन्छ भने विषयवस्तुलाई अलि बढी डाइभर्ट गरिदिने, डिस्कसनलाई अलिकति डिस्टर्ब गरिदिने र एउटा मतलब चाहिँ उतातिर लिएर गएर फोकस गरिदिने खालको जुन प्रवृत्ति छ, त्यस्तो प्रवृत्तिले काम गर्छ। त्यही भएर हाम्रो डेमोक्रेसीले म्याच्युरिटी पनि गेन गर्न सकिरहेको छैन। त्यही भएर म तपाईँलाई के भन्छु भने हामी विषयवस्तुमा फोकस गरौँ। विषयवस्तुको नेतृत्व तपाईँले 32 वर्षको मान्छे ल्यायो भने पनि उसले गर्न सकेन भने युवा भन्दैमा त्यो सम्भव हुँदैन। होइन, अब म 82 वर्षको उमेरमा पनि यो कुरा चाहिँ मैले लिड गरेर जान सक्छु भनेर कसैले देखाएर प्रतिस्पर्धाबाट ऊ अगाडि बढ्यो भने त्यसमा त चाहिँ यो उमेर भएको हुनाले तँलाई यो हदबन्दी भनेर भन्ने अन्तर्राष्ट्रिय अभ्यासमा छैन भने हामीले मात्रै त्यो अभ्यास गर्छौँ भनेर हुँदैन भन्ने एउटा पक्ष हो भने मूल कुरा लोकतन्त्रमा फ्रीली तपाईँले चुज गर्न पाउनुभयो कि पाउनु भएन आफ्नो नेतृत्व अत्यन्त निष्पक्ष हिसाबले भयरहित वातावरणमा र तपाईँको चाहिँ सुरक्षा, शान्तिपूर्ण र सुरक्षित वातावरणमा भोट हालेर तपाईँले नेतृत्व चयन गर्न पाउने अवस्था छ भने त्यो विवेक, नागरिकको त्यो विवेक प्रयोग गर्न पाएर त्यसले ल्याएको परिणामलाई कुन पुस्ता भनेर व्याख्या गरिँदैन, त्यसलाई स्वीकारेर अगाडि बढिन्छ लोकतन्त्रमा। हामी त्यही बाटो अवलम्बन गरेका छौँ र हामी त्यही बाटोबाट अगाडि जान्छौँ।
होइन, केपी शर्मा ओलीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, उहाँले अब पार्टीको नेतृत्व दुई कार्यकाल गर्नुभयो होइन, देशको नेतृत्व पनि गर्नुभयो। अहिले आएर समय र परिस्थिति बदलिएको छ र उहाँले फेरि पनि पार्टीमै चाहिँ विशेष महाधिवेशनको कुरा गर्दा, विधान महाधिवेशनको कुरा गर्दा होइन, फेरि 70 वर्षको उमेर हद चाहिँ हटाएर दुई कार्यकालमा चाहिँ 3 कार्यकाल बनाएर जानुपर्ने आवश्यकता छ र?
बनाएर होइन, तपाईँलाई म यसमा कृपया म तपाईँलाई भनिदिन्छु, दुई कार्यकालको व्यवस्था हाम्रो 10औं महाधिवेशनमै हटाइसकिएको थियो। जति बेला हामीले माओवादीसित एकीकरण गरेका थियौँ त्यो बेला नै दुई कार्यकाल पनि हटेको थियो र 70 वर्ष पनि हटिसकेका थियो व्यवहारमा। अब हाम्रो डकुमेन्टबाट हटेको 70, दुई कार्यकाल त पहिले विधानमा छँदै थिएन, 70 वर्ष यो पालि हामीले हटायौँ। मैले किन हटाउनु पर्यो, उमेरको कुरा कति सान्दर्भिक हुँदो रहेनछ भन्ने कुरा तपाईँलाई भनिसकेँ, म अहिले त्यसमा धेरै जान चाहिनँ। जहाँसम्म केपी शर्मा ओली नै भन्दा हो, प्रतिकूलताको बिचमा लिडरसिप अभिभावकत्व कसले लिइदिन सक्छ भन्ने कुराको आम बुझाइ के छ भन्ने कुरालाई ध्यानमा राखेर लिडरसिपलाई अगाडि बढाउने कुरा हुन्छ, विश्वास गर्ने कुरा हुन्छ। आज हामी जुन प्रतिकूलतामा छौँ, जुन अप्ठ्यारो अवस्थामा छौँ, त्यति बेला एउटा अन्तर्राष्ट्रिय भनाइ पनि के छ भन्नुहोला भने, while you are in attack or war, you should not change your commander in chief. त जब आक्रमणमा छस् वा युद्धमा छस् भने त्यति बेला तैँले आफ्नो कमान्डर इन चिफ फेर्ने कुरा गर्नु हुँदैन भनेर भनिन्छ। हामी अहिले नेकपा एमाले माथि प्रधानमन्त्रीलाई सडकबाट जबरजस्ती हटाउने स्थिति बनाएर उपद्रव हिसाबका गतिविधिहरू जे भए, जुन किसिमको षड्यन्त्र भयो मुलुकको संविधानका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा अनि निर्वाचित प्रधानमन्त्रीका विरुद्धमा जे गतिविधि गरियो, यो गतिविधिलाई हो यो एकदमै क्या बात, यो गजब भयो भन्ने कुरालाई दिएर त्यसपछि लिडरसिप हामीले फेर्न जाने कि त्यो घटना के हो त्यसको जस्ताको तस्तै बुझेर हो। जेनजीको माग के थियो भन्दा देशमा भ्रष्टाचार बढ्यो, घट्नु पर्यो, सकेसम्म निर्मूलै हुनु पर्यो, देशमा सुशासनको प्रत्याभूति राम्रो भएन, त्यसलाई सुधार। त्यति बेला सामाजिक सञ्जाल रोकिएको थियो, रोकिएको सामाजिक सञ्जाल खुला गर। यी कुराहरू उठाएर अत्यन्त शान्तिपूर्ण हिसाबबाट माइतीघरदेखि बानेश्वरसम्म गएको पङ्क्तिलाई बानेश्वर पुगिसकेपछि नेतृत्व हाइज्याक गरेर त्यहाँभित्र घुसपैठ गरेर नेतृत्व हाइज्याक गरेर त्यसपछि उपद्रव मचाएर अराजकता सिर्जना गरेर अनि नेतृत्वलाई जबरजस्ती अथवा निर्वाचित प्रधानमन्त्रीलाई जबरजस्ती हटाएर संसद थियो, प्रधानमन्त्री हटाउने बाटो त बन्द थिएन लोकतन्त्रमा। तपाईँले संसदभित्र अविश्वास प्रस्तावको वातावरण बनाएर आउन सक्नुहुन्थ्यो, त्यो सक्नु भएन भने तपाईँ निर्वाचनमा 2 वर्ष पर्खिन सक्नुहुन्थ्यो, 84को निर्वाचनमा तपाईँले हटाउन सक्नुहुन्छ। त्यही भएर त लोकतान्त्रिक प्रणालीले शान्तिपूर्ण राज्य सत्ता वा नेतृत्व परिवर्तनको बाटो खुला गरिदिएको छ। त्यसो हुँदा हामी लोकतन्त्र मान्छौँ। अरू व्यवस्थामा तपाईँले नेतृत्व फेर्नु पर्दा, व्यवस्था नै मतलब चाहिँ परिवर्तन गर्नुपर्दा, संविधान फेर्नु पर्दा जबरजस्ती बाटो समाउनु पर्छ। यहाँ तपाईँले सहज निकास, शान्तिपूर्ण जनताको अभिमतलाई बुझेर शासन व्यवस्था सञ्चालन गर्ने बाटो, यसको एउटा सुन्दर पक्ष यो छ। यो सुन्दर पक्ष हुँदा हुँदै जबरजस्ती रूपमा सडकबाट जे गति गरियो, त्यो गतिविधि गरियो, त्यो पनि अशान्ति, उपद्रव र त्यो शान्तिपूर्ण आन्दोलन गरेकाहरूले हाम्रो यो कार्यक्रम होइन छैन भनिरहँदा यस्तो बाटोबाट मतलब चाहिँ गरिएको कुरालाई नेकपा एमाले जस्तो लोकतन्त्रवादी पार्टीले लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गरेर अगाडि जानुपर्छ भन्ने पार्टीले ती कुराहरूलाई हामी जस्टिफाई गर्न सक्दैनौँ। खास गरी 23 गते दिउँसोदेखि भएका उपद्रवहरू ठिक थिए भन्न सक्ने अवस्थामा हामी छैनौँ। तिनको निन्दा गर्नुपर्छ, भर्त्सना गर्नुपर्छ। देश जलाउने कुरा, देशका सम्पदा जलाउने कुरा अनि जबरजस्ती मतलब चाहिँ त्यो बाटोमा लिएर जाने कुरा जुन गरियो र जो जो त्यसका लागि जिम्मेवार छन् उनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भनेर हामी 23 गते बेलुकाबाटै प्रधानमन्त्रीको अध्यक्षतामा बसेको क्याबिनेटले छानबिन समिति बनाएर त्यसअनुसार जानुपर्छ भन्ने मान्यता राखेको राजनीतिक दल हो। त्यसो हुनाले हाम्रो पार्टीभित्र आम रूपमा हिजो नबुझ्दा सुरु सुरुमा के भयो, के भएको हो, यो कस्तो हो भनेर अलिकति मान्छेहरू अल्मलिए होला, तर आज पार्टी पङ्क्ति एकदमै स्पष्ट भएको छ र उसले के बुझेको छ भने वास्तवमा यो लोकतान्त्रिक विधि रहेन।
त्यसो अहिले केपी शर्मा ओली नै चाहिन्छ भने तपाईँको पार्टीभित्र एकमत छैन नि त फेरि।
पार्टीभित्रको आम मत, अब यो अहिले मैले भन्यो भने तपाईँले अब यो यहाँ किन बहस गर्नु तपाईँ र म, जब अब 15 दिनपछि यसको फैसला आउँदैछ, यो 14-15 दिनपछि आउने फैसलाका बारेमा तपाईँ र म धेरै लामो बहस नगरौँ। तर मेरो निष्कर्ष के हो र आम पार्टी पङ्क्तिको निष्कर्ष के हो त भन्दा यति बेलाको नेतृत्व परिवर्तनको बाटोमा होइन, पार्टीलाई अझ एकताबद्ध राखौँ र वातावरणलाई सहज बनाउँ, लोकतन्त्रलाई ट्र्याकमा ल्याउँ, संविधानलाई सक्रिय बनाउँ र यो संविधान र लोकतन्त्रलाई सही बाटोमा ल्याइसकेपछि स्वाभाविक रूपमा हामी सधैँ एउटै व्यक्ति रहनुपर्छ भन्ने कुरा हुँदैन। त्यति बेला पनि हामी हाम्रो नेतृत्वको बारेमा आफ्नो आन्तरिक घर परिवार, पार्टीभित्रका आन्तरिक विषयहरूको बारेमा छलफल स्वस्थ ढङ्गले चलाएर निष्कर्षमा पुग्न सकिन्छ। त्यसो हुनाले यस्तो बेलामा चाहिँ नेतृत्व फेर्नु हुँदैन भन्ने मत नै बढी भएको मैले चाहिँ पाएको छु। भलै त्यो मत मैले अहिले धेरै बोल्नु हुँदैन, प्रतिनिधि चुनिएर आइसकेका हुनुभएको छ, उहाँहरूले दिने अभिमत पर्सि 27, 28, 29 गते दिने अभिमतबाट यो कुरा प्रकट हुनेछ भन्ने मेरो विश्वास हो।
अब तपाईँहरू चुनावको तयारीमा हुनुहुन्छ, निर्वाचनमा जाने होइन त, फागुन 21 निर्वाचनमा एमाले सहभागी हुने महाधिवेशनपछि।
फागुन 21 को निर्वाचनको बारेमा पहिलो लोकतन्त्रमा निर्वाचन हुनका लागि मैले अघि भने जस्तै तीनवटा कुराहरूको सुनिश्चितता हुनुपर्छ। त्यो सुनिश्चितता सरकारले भनेर मात्रै हुँदैन, व्यवहारबाट नागरिकलाई, मतदातालाई अनुभूति गराउनुपर्छ। निर्वाचनमा जान्छु भन्ने राजनीतिक दललाई अनुभूति गराउन सक्नुपर्छ। पहिलो, निर्वाचनको वातावरणका लागि शान्ति सुव्यवस्था कायम छ। म भोट माग्न जाँदा, मतदाताको घरमा जाँदा सुरक्षित साथ जान सक्छु। मैले भोट हाल्न आउँदा, मतदान केन्द्रमा आउँदा म सुरक्षित साथ गएर मेरो विवेकले प्रयोग गर्न सक्छु भन्ने विश्वासको वातावरण बनाउनुपर्छ। यसले मात्रै तपाईँलाई निर्वाचनको वातावरण बनेको ठहर छ एउटा। दोस्रो, तपाईँ निर्वाचनमा गइरहँदाखेरि कुनै प्रभावमा नपरिकन, तपाईँ कुनै लोभ लालचमा नपरिकन साँच्ची नै आफूले छान्न चाहेको र आफूले आफ्नो मनले विवेकले जज गरेको मान्छेलाई अथवा पार्टीलाई, नेतृत्वलाई छान्न पाउने कुराको सुनिश्चितता। दोस्रो कुरा गर्नुपर्छ भने समग्रतामा निर्वाचनको वातावरण ठिक छ भनेर मतलब चाहिँ भन्न सक्ने अर्को वातावरण सरकारले देखाउनुपर्छ अथवा दिनुपर्छ। त्यो वातावरण छ कि छैन? त्यो वातावरण भदौ 23 गते र 24 गते भएका अपराधिक गतिविधिले तपाईँको 5000 भन्दा बढी अपराधीहरू जेल बाहिर हुने, 20औं वर्ष जेल सजाय पाएका, तपाईँको 1200 1300 हतियार लुटिएकोमा अहिले 200-400 मात्रै फिर्ता भयो भनेको छ, अरू बाँकी हतियार अहिले पनि बाहिरै छ, लाखौँ गोलीहरू अहिले पनि बाहिर छन्, दैनन्दिन तपाईँको पेस्तोल र गोलीहरू समातिए भन्ने सूचना पढिरहेका छौँ हामी। प्रहरीका ड्रेसहरू लुटिएका छन्, प्रहरी बस्ने ठाउँहरू जलाइएका छन्, उनीहरूको बस्ने ठेगान छैन, खाने ठेगान नभइरहेको एउटा अवस्था छ, मौसम प्रतिकूल छ। यस्तो बेलामा ठाउँ ठाउँमा तपाईँको चाहिँ घटनाहरू छिटपुट घटिरहेका छन्। यो अवस्थामा निर्वाचन हुन्छ भन्ने एउटा वातावरण हामीले देखिरहेका छैनौँ।
त्यसो भए निर्वाचनको वातावरण बनाएको छैन भन्ने एमालेको निष्कर्ष हो।
हो, निर्वाचनको वातावरण बनेको छैन, नम्बर 1।
वातावरण बन्यो भने तपाईँ निर्वाचन जानुहुन्छ के?
नम्बर 2, तपाईँलाई म नम्बर 2 भन्छु, निर्वाचनको वातावरण किन बनेको छैन भन्दा नेकपा एमाले लगायतको देशका प्रमुख दलका नेताहरूलाई स्थान हद तोकेर, यहाँबाट भित्र बाहिर जान पाउँदैन भनेर स्थान हद तोकेर अनि त्यसपछि कुन खालको स्वच्छ निर्वाचन गर्न खोजेको? जुन दलहरू सबभन्दा ठुला छन् यो मुलुकका र जुन दलहरू अहिले पनि 28-30% झन्डै जनमतको चाहिँ प्रतिनिधित्व गर्छन्, 2 वर्ष 3 वर्ष अगाडि भएको निर्वाचनको, ती दलका नेताहरूलाई स्थान हद तोकेर अनि त्यसपछि तपाईँ चुनावमा जा भनेर भनेको के हो? तपाईँले चाहिँ डोरी लाएर हातखुट्टा बाँध्ने अनि ल डुल्नु घुम्न के अरे दौडमा भाग लिने भने जस्तो भएन। त्यसो हुँदा यो खालको वातावरण सरकारले नै बनाइरहेको छैन। अब संवादको कुरा, सहजताका लागि राजनीतिक संवाद गर्ने, जो निर्वाचनमा त लोकतन्त्रमा त दलहरू नै अल इन अल हुन् नि, राजनीतिक दल बिनाको व्यवस्था त कल्पना गर्न सकिँदैन, लोकतान्त्रिक व्यवस्था कल्पना गर्न सकिँदैन। अनि ती दलहरूमाथि संवाद पनि गर्न नचाहने, ती दलहरूसित सघन किसिमले छलफल पनि गर्न नचाहने, ती दलका नेताहरूलाई फ्रिली आफ्नो देशको एउटा भूभागबाट अर्को भूभागमा घुमफिर गर्न नदिने, अनि कस्तो किसिमको लोकतान्त्रिक वातावरणमा हामी निर्वाचनको कुरा गरिरहेका छौँ, यो विषयमा हाम्रो भनाइ हो र यो विषयको बहस हुनुपर्छ। आम नागरिकले यस विषयमा छलफल चलाउनुपर्छ, राजनीतिक दलहरूका बिचमा पनि छलफल हुनुपर्छ। त्यसो भएको हुनाले अहिले वातावरण छैन निर्वाचनको, वातावरण बनाऊ, पहिला लिगभन्दा बाहिर गएको संविधानलाई लिगमा लिएर आउँ र असंवैधानिक ढङ्गबाट गठन के अरे विघटन गरिएको संसदलाई पुनर्गठन के अरे पुनर्स्थापित गरौँ र यी दुईटा काम सम्पन्न गरेर अनि त्यही संसदले तपाईँको चाहिँ हाम्रा जे जे अहिले जेनजीले उठाएका सुशासनको कुरो, भ्रष्टाचार निर्मूलनको कुरो र सँगसँगै अरू जति पनि मुद्दाहरू उनीहरूले उठाएका छन् ती मुद्दाहरूलाई त्यो संसदले सम्बोधन गरेर हामीले संविधान संशोधनका के के छन् ती कुराहरू राष्ट्रिय सहमति बनाएर संशोधन गरौँ, राष्ट्रिय सरकार बनाऊँ, सहमति जसको नाममा हुन्छ त्यसैको नेतृत्वमा राष्ट्रिय सरकारको नेतृत्व गराउँ र अनि त्यसको निश्चित समय तोकौँ र त्यसपछि निर्वाचनमा जाउँ। 84 नै कुर्नुपर्छ भन्ने छैन निर्वाचनका लागि, अर्ली इलेक्सनमा जान सकिन्छ, तर लिगभन्दा बाहिर गएको संविधान र असंवैधानिक ढङ्गबाट पुनर्विघटन गरिएको संसद जो सार्वभौम सत्ता सम्पन्न हो, अधिकार सम्पन्न हो, जनताद्वारा निर्वाचित हो, त्यसको अवधि पनि पुरा भएको थिएन, त्यो संसदलाई पुनर्स्थापित गर्ने काम गलत बाटोबाट भएको छ, असंवैधानिक बाटोबाट संविधानका धाराहरू कुल्चिएका छन्, मिचिएका छन्, ती कुराहरूलाई सही ट्र्याकमा ल्याएर अनि छोटो समयका लागि एउटा सहमति कायम गरेर अनि मुलुकलाई सही बाटोबाट लोकतान्त्रिक विधिमा फर्काइसकेपछि निर्वाचनमा जानु अत्यन्त सुरक्षित र सही बाटो हो। त्यो जेनजीको पनि भावना हो। यो मुलुक सधैँभरि अस्थिरता, अन्यलता अनि यो अस्थिरता र अन्यलतामाथि अरूले चलखेल गर्ने जे अवस्था सिर्जना भएको छ, यो जेनजी नयाँ पुस्ताको यो चाहना पनि होइन र उनीहरू यो रुचाउँछन् भन्ने हामीलाई लागेको पनि छैन। त्यसो हुँदा यो बाटोबाट जानुपर्छ भन्ने मान्यता हो ऋषिजी।
Thank you so much Rajan भट्टराईजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
यो हो नेपाली